नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै छोटो समयको लागि मात्र मैले लाइभ तपाईँलाई सम्झाउन, रिमाइन्ड गराउन मात्र म फेसबुक लाइभमा आइपुगेको छु। आजको कार्यक्रमको एउटा विशेष विषयमा विशेष रिपोर्ट तयार गरिरहेको छु र गुरु पूर्णिमाको यो अवसरमा केही बालबालिकाहरूको लागि एउटा राम्रो म्यासेज पनि दिन गइरहेको छु कार्यक्रमको सुरुवातमा। त्यसको स्क्रिनसट लिएर तपाईँहरूले सेयर गरिदिनु होला अभिभावकहरूलाई, विशेष गरेर त्यस्ता शिक्षकहरूको हामीलाई धेरै रिपोर्टहरू प्राप्त हुन्छ जो गुरुका रूपमा गुरुको रूप धारण गरेर गलत प्रवृत्तिहरू गरिरहेका छन्। त्यस्तोबाट कसरी बच्न सकिन्छ भनेर आजको कार्यक्रम गुरु पूर्णिमाको अवसर पाएर आजको कार्यक्रमको ओपनिङमा सुरुवाती जुन संवाद म गर्ने गर्दछु, सुरुवातमा त्यो कुराहरू यहाँलाई बताउन गइरहेको छु। अत्यन्त महत्त्वपूर्ण छ। एउटा सानो ग्राफ पनि हामी इन्टरनेटबाट केही लिएर त्यसलाई ग्राफ बनाउने प्रयास गरिरहेका छौँ। त्यसलाई सकेसम्म सेयर गर्नुहोला। त्यस्ता शिक्षकहरूसँग केन्द्रित छ जो हिसाब मिलेन, स्पेलिङ मिलेन नानी भन्दै पछाडिबाट हात छुन खोज्छन्, विभिन्न संवेदनशील अङ्गहरूमा टाँसिन खोज्छन्, त्यस्ता शिक्षक लगायत त्यस्ता प्रवृत्तिको विरुद्ध आज गुरु पूर्णिमाको अवसरमा एउटा म्यासेज तयार गर्दैछु म, जुन आम दर्शकहरूलाई विशेष गरी अत्यन्तै लाभदायी हुन्छ भन्ने विश्वास लिएको छु। त्यो सँगसँगै आज गजब गजबका रिपोर्टहरू छन्, सुन्दै अचम्म लाग्छ। जेल भनेको मान्छेलाई सजाय दिने ठाउँ हो, तर जेलमा रक्सी खान पाइने, चरेस खान पाइने, गाँजा खान पाइने, पार्टी गर्न पाइने, नाचगान रमाइलो गर्न पाइने त्यस्तो जेल, चुरोट रक्सी जे पनि किन्न पाइने त्यस्तो जेल तपाईँले कहीँ देख्नुभएको छ? आज हामी तपाईँलाई एक्सक्लुसिभ भिडियो सहितको एउटा जेलको दृश्य देखाउँछौँ, जुन जेल होइन आनन्दको एउटा पार्टी गर्ने प्लेस, पार्टी प्लेस जस्तो लाग्छ। हामी त्यस्तो तपाईँलाई एउटा विशेष रिपोर्ट देखाउन गइरहेका छौँ। आजको कार्यक्रम एकदम एकदमै स्पेसल छ। त्यो सँगसँगै मुगुको एउटा स्वास्थ्य चौकी जहाँ सहयोगी कार्यालय सहयोगीले सुत्केरी गराउने काम समेत गर्नु परेको छ। कार्यालय सहयोगीले एउटा यो रिपोर्ट आजको कार्यक्रममा छ। अनि पूर्व उपराष्ट्रपतिका ड्राइभरले तलब नै पाएका छैन, कसले तलब दिने थाहा छैन, सरकारले दिने हो कि नदिने हो कि थाहा छैन, तर एउटा गरिब परिवारको मानिस जसले पूर्व उपराष्ट्रपतिको गाडी चलाएको यत्रो वर्ष भइसक्यो, तलब पाएका छैनन् र कहीँबाट केही दसतिर धाउँदा केही उपाय नलागेपछि हाम्रो कार्यक्रममा हाम्रो मद्दतको अपेक्षा गर्दै उहाँ आउनुभएको छ। लगायत विभिन्न विषयहरू छन्। म अहिले फेसबुक लाइभबाट यति नै भन्दै बिदा चाहन्छु। आजको कार्यक्रम नछुटाउने प्रयास गर्नुहोला, किनभने आजको कार्यक्रम आफ्नै तरिकाले विशेष छ। छुटाउनु भयो भने पनि हामी हाम्रो युट्युब च्यानलमा राखि नै दिनेछौँ चाँडैभन्दा चाँडै भन्दै म अहिलेलाई बिदा चाहन्छु। फेसबुक लाइभ हेर्ने दर्शकहरूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। आजको कार्यक्रममा केही बेरपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।